दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म जेरी अन टप, त्यसैगरी परान, जारी to the song of Chyabrung र मन बिनाको धनको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको कुल टिकट बिक्री संख्या र बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबारसम्म यानि कि आफ्नो प्रदर्शनको 44 दिनमा बक्स अफिसमा कुल 3,90,904वटा टिकट बिक्री गरेर 12,23,52,315 रुपैयाँ 9 पैसाको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको जनाएको छ। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा यति बेला 4-5वटा हलमा 4-5वटा सो मात्र प्राप्त गरिरहेको छ। त्यसै कारणले फिल्मको हिजोको कमाई पनि केही हजारमा आएको छ भने आजको कमाई पनि हजारौंमा आउने देखिरहेको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन, यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 14 गतेदेखि प्रदर्शनमा आएको हो। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको 30औं दिनसम्म यानि कि गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार 5,69,754वटा टिकट बिक्री गरेर बक्स अफिसमा 16,16,77,558 रुपैयाँको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 31औं दिन पनि 5 देखि 8 लाखको कमाई गरेको थियो भने आज 32औं दिन पनि बिहानीको सोमा 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसो 15 देखि 20% को अकुपेन्सी लिएको छ भने त्यसपछि बेलुकातिर 20 देखि 30% को ओभरअल अकुपेन्सी लिँदै आज पनि 5 देखि 7 लाखको कमाई गर्ने देखिरहेको छ। यसैका साथ चलचित्र परानले बक्स अफिसमा आज 32 दिनसम्म लगभग त 16 करोड 30 लाख माथिको व्यापार गर्ने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र जारी टु the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित यो फिल्म कार्तिकको 21 गतेदेखि प्रदर्शनमा आएको हो। दर्शक महानुभावहरू, फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, कमल मणि नेपाल, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि आफ्नो प्रदर्शनको 23 दिनमा यानि कि गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार 2,06,239वटा टिकट बिक्री गरेर बक्स अफिसमा लगभग त 6,19,35,853 रुपैयाँ 1 पैसाको ग्रस कलेक्सन गरेको छ। हिजो 24औं दिन पनि फिल्मको कमाई 1 देखि 1.5 लाखसम्म आएको छ भने आज 25औं दिन मर्निङको सोमा 5% को ओभरअल अकुपेन्सी लिएको छ भने यति बेला 10% को अकुपेन्सीमा प्राप्त सोमा चलिरहेको छ। त्यसै कारणले आजको कमाई पनि 1 देखि 1.5 लाखसम्म आउने देखिन्छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन साथै संवाद शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि आफ्नो प्रदर्शनको 23 दिनमा विकास बोर्डका अनुसार कुल 1,43,335वटा टिकट बिक्री गरेर बक्स अफिसमा 3,74,91,461 रुपैयाँ 2 पैसाको कमाई गरेको छ। हिजो 24औं दिन पनि यो फिल्मको कमाई 1.5 देखि 2 लाखसम्म आयो भने आज पनि बिहानीको सोमा 5 देखि 7% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला 10% को अकुपेन्सी लिइरहेको छ। फिल्मले इभिनिङ सोमा पनि प्राप्त दुई चारवटा सोमा 5 देखि 8% को अकुपेन्सी लिँदै आज पनि 1.5 देखि 2 लाखसम्म कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।